भन्नुभएको थियो, सार्वजनिक रूपमा भन्नुभएको थियो अर्थमन्त्रीज्यू राष्ट्रपति मुभ गर्दै हुनुहुन्छ प्रधानमन्त्रीलाई हटाउनको लागि भने।
कुनै सन्दर्भ थियो,
कुन सन्दर्भ हो त?
कुनै सन्दर्भ थियो, अब त्यो सम्भावना छैन।
किन छैन? तपाईँले भन्नुभएको थियो विदेशी निकायसँग कुराकानी गरिरहनु भएको छ, राष्ट्रपतिले सुरक्षा निकायका प्रमुखहरूसँग कुराकानी गरिरहनु भएको छ, राजनीतिक दलका नेताहरूसँग कुराकानी गरिरहनु भएको छ भनेर भन्नु भएन र?
मैले भनेको हो त्यो सन्दर्भलाई अब त्यही नै रोकौँ अहिले।
किन त्यो सूचना तपाईँलाई कसरी आयो, कहाँबाट आयो? माओवादी पार्टीको
होइन, त्यो सूचनाहरू आउँछन्, सूचनाहरू हुन्। अहिले हामी सहमतिलाई प्रयत्न गरिरहेका छौँ, राष्ट्रपतिज्यू पनि सहमतिलाई प्रयत्न गरिराख्नु भएको छ। जम्मा जम्मी संविधान अन्तर्गत संवैधानिक निकायमा राष्ट्रपति र सरकार छ। यो दुईटा निकाय अहिले राजनीतिक सङ्क्रमण बेला अप्ठ्यारो अवस्थामा द्वन्द्वतिर भन्दा सहमतिबाट कमजोरी भएका छन् भने त्यसलाई रियलाइज गरेर महसुस गरेर जानुपर्छ। अहिले
तर द्वन्द्वतिर गइसक्यो नि, राष्ट्रपति र प्रधानमन्त्रीको बिचमा त विवाद छ नि,
होला कहिलेकाहीँ सानातिना कुरो नमिल्लान्, सानातिना कुरो नमिल्न सक्छन्, तर बृहत्तर राष्ट्रिय हितमा नमिल्ने विषय छैन।
असन्तुष्टि छ, तीव्र रूपमा आइरहेछ नि बाहिर। सरकारको एउटा अर्थमन्त्रीले जुन किसिमको सार्वजनिक कुरा गर्नुभयो, राष्ट्रपतिको आलोचना गर्नुभयो नि, त्यसमा तपाईँको धेरै विरोध भयो नि।
विरोध पनि भयो, समर्थन पनि भयो। धेरै साथीहरू
तपाईँको राजीनामा मागे काङ्ग्रेस एमाले,
खै कोही आधिकारिक रूपले त माया जस्तो लाग्दैन।
भाषण गरेका छन् सार्वजनिक रूपमा, अर्थमन्त्री राजीनामा दिनुपर्छ भनेर।
भाषण त कसले के गर्छ त्यो दोस्रो कुरो हो।
राष्ट्रपतिलाई मान मर्दन गर्नु पऱ्यो
राष्ट्रपति भन्ने संस्थाको मान मर्दन गर्ने मैले कहिले पनि कल्पनै गरेको छैन। म सम्मान गर्छु राष्ट्रपति भन्ने संस्था,
तपाईँले धम्की दिनु पऱ्यो राष्ट्रपतिलाई,
मैले धम्क्याउनु जरुरी छैन।
तर्साउनु पऱ्यो।
तर्सेर कोही तर्सिँदैन। संस्था भन्ने चिज तर्सिने आत्तिने चिज होइन, उसले आफ्नो ड्युटी पुरा गर्ने चिज हो। संविधानभित्र रहेर बृहत्तर राष्ट्रिय हितमा उसले आफ्नो ड्युटी पुरा गर्ने कुरो हो।
तपाईँले जे बोल्नुभयो त्यो ठिक बोल्नुभयो उसो भए,
सन्दर्भ अनुसार मैले एकदम ठिक बोलेँ,
त्यसबाट तपाईँ पछि हट्नुहुन्न।
पछि हट्ने सन्दर्भै छैन।
शीतल निवासले तपाईँलाई चुनौती दिएको छ, त्यो प्रमाण गर भनेर,
केही पनि चुनौती दिएको छैन। एकजना त्यहाँको चाहिँ स्टाफले केही बोल्नु भएको छ, तर चाहिँ
प्रमाणित गर भनेर भनेको छ राष्ट्रपति कार्यालयले।
आधिकारिक रूपले कुनै वक्तव्य तपाईँ देख्नु भएको छ? कुनै वक्तव्य आएको, सरकारलाई कुनै लेखेर आएको? त्यस्तो बाहिर बाहिर सडकमा कसले के बोल्छ तपाईँले त्यो सबै पछि लगाएर सक्नुहुन्छ।
भनेपछि राष्ट्रपति कु गर्दै हुनुहुन्थ्यो भन्ने तपाईँको निष्कर्ष हो।
त्यो प्रसङ्ग अहिले छोडिदिनुहोस्। अहिले बजेटको लागि सहमति बनाउने, बजेटको लागि चाहिँ दुईटा संस्थाहरूबिचमा विश्वासको वातावरण बनाउने समय हो, त्यो पास भइसक्यो।
राष्ट्रपतिले बजेट ल्याउन दिनुहुन्छ तपाईँलाई?
बजेट ल्याउन दिनुहुन्छ, बजेट ल्याउन दिनुपर्छ,
बजेट कस्तो बनाउँदै हुनुहुन्छ तपाईँले?
त्यो राष्ट्रिय आवश्यकता हो। बजेट चाहिँ 3 वर्ष अगाडि नै 429 अर्ब अनुमान भएको हो, त्यसलाई आधार बनाएर हामीले बजेट बनाउँदैछौँ। त्यसमा हामी निर्वाचन खर्च ल्याउँछौँ, शान्ति प्रक्रिया सम्बन्धी खर्चहरू, आवश्यक खर्चहरू ल्याउँछौँ र अरू हामी नियमित बजेट ल्याउँछौँ।
माओवादी पार्टीको रोडम्याप अनुसार बजेट आउँछ,
अहिले राजनीतिक सङ्क्रमण छ, माओवादी एक्लैको सरकार छैन। कुनै बेला माओवादीले एकलौती बहुमतको सरकार बनाउँदा उसले आफ्नो रोडम्याप, आफ्नो सोच अनुसारको बजेट ल्याउँछ, हामी यसरी जान्छौँ भनेर
तर अहिले पनि त तपाईँहरूले जुन बजेट बनाउँदै हुनुहुन्छ नि, त्यसमा त माओवादी पार्टीको जुन घोषणापत्र छ नि त्यसमा आधारित भएर आउँदैछ नि हो।
होइन। अब अहिले राजनीतिक सङ्क्रमण तपाईँलाई थाहा छ, निर्वाचनको लागि पैसा जुटाउनुपर्छ, शान्ति प्रक्रियालाई जुटाउनुपर्छ। यो सङ्क्रमणमा चाहिँ सुरक्षा खर्चहरू अलिअलि बढ्छन्, तर अहिले लोकप्रियताको लागि त्यसको लागि चाहिँ बजेट ल्याउने समय होइन।
पब्लिस्ड बजेट ल्याउने पक्षमा तपाईँ हुनुहुन्न,
अहिले समझदारी बनाउने बजेट, सबैका संवेदनशीलता सम्बोधन गर्ने बजेट, समग्र राष्ट्रिय अर्थतन्त्रलाई अगाडि बढाउने बजेट, लगानी मैत्री बनाउने बजेट र निजी क्षेत्र लगायत आम जनतालाई एउटा आश्वस्त बनाउने बजेट जरुरी छ। त्यसैले सस्तो लोकप्रियताको लागि बजेट ल्याउनु जरुरी छैन।
तर पनि त बजेटमा मेन मेन कुरा त होला नि, कर्मचारीको तलब बढ्ला।
हामी सबै विषयमै वर्कआउट गरिरहेका छौँ, सबै विषयमै। अब त्यसमा हाम्रो सीमा छ, हाम्रो साधन स्रोतका सीमा छ।
यसपटक तपाईँ कर्मचारीहरूलाई खुसी पार्दै हुनुहुन्छ चुनावको लागि,
अहिले म चुनावको लागि, चुनाव भन्ने कुरो विचारले लडिने कुरो हो, राजनीतिले लडिने कुरो हो, कार्यक्रमले लडिने कुरो हो, जनताको मन जितेर लडिने कुरो हो। राज्यको साधन स्रोत दुरुपयोग गरेर कसैलाई खुसी बनाएर लड्ने चिज होइन।
चुनावी बजेट त ल्याउँदै हुनुहुन्छ नि तपाईँले।
चुनावी खर्चसहितको बजेट आउँछ, त्यस अर्थमा चुनावी बजेट हो।
भनेपछि कर्मचारीहरूलाई सबैलाई, पुलिसहरूलाई, आर्मीहरूलाई, सशस्त्रलाई सबलाई खुसी पार्दै हुनुहुन्छ तपाईँ।
तपाईँलाई त्यसो लागेको हो। यो सरकारसँग त्यसै पनि सेना, प्रहरी, कर्मचारी, जनता खुसी छ।
तर देशमा महँगी बढेको छ, भ्रष्टाचार बढेको छ अर्थमन्त्रीज्यू।
अप्ठ्यारो अवस्थाको बावजुद महँगी केही बढेको हो, विगतभन्दा महँगी अलिकति बढेको छ।
जनताले गम्भीर प्रश्न सोधेका छन् तपाईँलाई।
किन भन्दा हामी पूर्ण बजेट ल्याउन सकेनौँ, आवश्यक खर्चहरू भएनन्, जसले हाम्रो अर्थतन्त्रलाई गतिशील बनाउन सकेन निश्चय पनि। त्यसैले नै हामी चाहिँ बजेट ल्याउँ भनेका छौँ।
भ्रष्टाचार पनि बढेको छ नि,
भ्रष्टाचार विगतभन्दा निकै कम भएको छ। संस्थागत रूपले जसरी आउँथ्यो नि, म तपाईँसँग गरेकै छैन, तपाईँसँग म आँखा जुदाएर कुरो गर्न सक्नुहुन्छ।
आइरहेछ। मन्त्रीहरूले धेरै भ्रष्टाचार गरेका छन्। मन्त्रीज्यू, म प्रमाण दिउँ, तपाईँको क्याबिनेटमा धेरै मन्त्रीहरूले भ्रष्टाचार गरे नि, प्रधानमन्त्री निकाल्नुभयो, सर्वमन्त्रीदेखि लिएर धेरै मन्त्रीको उदाहरण छ।
तपाईँले प्रमाण दिनु, को को नाम दिनुहोस् न। गर्ने कोसिस गरे निकालिदिनु भयो, अनि को बाँकी छ? गर्न खोज्ने जति, गर्न कोसिस गर्ने जति निकालिएका छ। अनि को छ? कोही विगतका मन्त्री प्रधानमन्त्रीहरूले मन्त्रीहरूलाई निकाल्न सक्नु।
यदि तपाईँलाई भ्रष्टाचार गरेको प्रमाण मैले दिएँ भने
तपाईँले प्रमाण दिएको मिनेटमा म प्रधानमन्त्रीलाई भन्ने छु र त्यस प्रकारका मन्त्रीहरू क्याबिनेटमा रहँदैनन्। अहिले तपाईँ देखिसक्नु 3-4 जना मन्त्रीहरूलाई निकालिसकेको अवस्था हो नि त प्रधानमन्त्रीले।
भ्रष्टाचारीहरूलाई तपाईँहरू कारवाही गर्न सक्नुहुन्छ,
त्यो त प्रमाण छ नि त। विगतको प्रधानमन्त्री एकजना भ्रष्टाचार गर्न खोज्यो या गर्यो भनेर निकाले देखाउनुहोस् न।
तर कर्मचारी तन्त्र पनि भ्रष्टाचारमय भन्ने भयो भन्ने आरोप छ नि,
होइन, राजनीतिक सङ्क्रमणको बेला अप्ठ्यारो अवस्थामा व्यक्तिले गर्न सक्छ। व्यक्ति मन्त्रीले प्रधानमन्त्रीको जानकारी नभएको अवस्थामा गरिराखेको हुनसक्छ कसैले, तर जानकारी पाएको दिन प्रधानमन्त्रीले कसैलाई बाँकी राख्नु भएको छैन। कर्मचारी एकजना व्यक्तिको रूपमा गर्न सक्छ। संस्थागत कोही छ भने तपाईँ चुनौतीका साथ, दावाका साथ भन्न सक्छु, आँखा जुराएर फेरि आम जनतासँग सामना गर्ने अथवा चाहिँ जवाफ दिने जिम्मेवारीका साथ।
होइन? तपाईँ सफल अर्थमन्त्री, अहिलेको प्रधानमन्त्री बाबुराम भट्टराईको अर्थमन्त्री, बाबुराम भट्टराई अर्थमन्त्री हुँदाखेरि निकै राम्रो काम गर्नुभएको थियो, तपाईँले गर्न सक्नुभयो?
सामान्य प्रधानमन्त्रीज्यू अर्थमन्त्री छँदा राम्रो काम गर्नुभयो। त्यतिखेर सरकारले राम्रो काम गरेको 9 महिना कमरेड प्रचण्डको नेतृत्वमा। अहिले राजनीतिक माहौल त्यस्तो छैन, अप्ठ्यारो छ। तैपनि अघिल्लो वर्ष 11% वृद्धि दर थियो राजस्वको, अहिले 22% वृद्धि भयो यो वर्ष, र अहिले यो 4 महिना 31% वृद्धि दर छ। कसरी सम्भव होला? कहीँ न कहीँ सुशासन, कहीँ न कहीँ सदाचार, कहीँ न चाहिँ कडाइ नगरेर त्यो सम्भव त भएको छैन। एउटै उदाहरणले अरू पनि तपाईँ हेर्नुहोस्, सङ्क्रमण छ, अप्ठ्यारो छ, जति चाहना थियो राम्रो गर्ने त्यो गर्न सकिएको छैन। तर केही न केही अर्थमन्त्रीको हैसियतले म सन्तुष्ट छु।
राम्रो काम गर्नुभएको छ तपाईँले, जनताको लागि गर्नुभएको छ, देशको लागि गर्नुभएको छ, होइन?
यस्तो अप्ठ्यारो अवस्थामा यति गर्न सक्नु पनि सन्तुष्टिको विषय हो।
मुलुकको अर्थतन्त्र सुध्रिएको छ,
मुलुकको अर्थतन्त्र समग्रमा ठिकै छ, तर चाहिँ पुनः होइन, यही अवस्थालाई सन्तुष्टि मान्न हुँदैन।
राम्रो छ, तपाईँ सन्तुष्ट हुनुहुन्छ अहिलेको स्थितिबाट?
किनभने हामी दोहोरो अङ्कको वृद्धि दरको परिकल्पना गरेका छौँ। हाम्रा दुई छिमेकीहरूले असाध्यै तीव्रतामा विकास गरेका छन्। यत्रो अपर्च्युनिटी छ, साधन स्रोत छ, तर पनि हामीले राजनीतिक सङ्क्रमणको कारणले, अप्ठ्यारोको कारणले भन्ने जस्तो गर्न सकेका छैनौँ। तर अब यस्तो अप्ठ्यारोमा पनि यत्तिको गर्नु राम्रै कुरो हो।
राम्रो बजेट ल्याउनुहोस् अर्थमन्त्रीज्यू, र सहमतिका साथ बजेट ल्याइदिनुहोस् अर्थमन्त्रीज्यू। त्यो भयो भने नेपाली जनताले तपाईँलाई धेरै धेरै धन्यवाद दिनेछन् र आभारी व्यक्त गर्नेछन्।
मैले आफ्नो प्रयत्न जारी राखेको छु। मैले सुशीलजीलाई भेटेँ, झलनाथजीलाई भेटेँ, डाक्टर रामशरण महतसँग कुराकानी गरेँ, मोहन वैद्यजीसँग कुरो गरेँ, अरू अर्थमन्त्रीहरूसँग फोनमा कुरो गरेँ, अर्थशास्त्रीहरूसँग कुरो भएको छ, निजी क्षेत्रसँग कुरो भएको छ। मैले आफ्नो तर्फबाट सहमतिलाई प्रयत्न गरेको छु र कथम सहमति भएन भने मैले ल्याउने बजेटमा भोलि सबैले देख्नेछ विपक्षी नेताहरूले उठाएका कुरोहरू सम्बोधन भएर आउनेछ।
तपाईँले बजेट ल्याउन नपाउने हो कि?
बजेट ल्याउन पाउँछु,
अर्थमन्त्री भएको 14 महिना भइसक्नुभयो, एकपल्ट बजेट ल्याउन पाउनु भएको छैन।
तृतीयांश बजेट ल्याए, अब म पूर्ण बजेट लिएर आउँछु निश्चय पनि,
पूर्ण बजेटै ल्याउनुहुन्छ यसपटक चाहिँ, दाबीसहित भन्नुभएको छ, आधारसहित भन्नुभएको छ।
दाबीसहित, आधारसहित, आवश्यकतासहित।
कुन दिनमा आउँछ बजेट, कहिले आउँछ?
छिटै हामी तयारी गर्छौँ, लगभग लगभग तयार, हामी लगभग लगभग प्राविधिक रूपले तयारी गरिसकेका छौँ।
कार्तिकमा आउँछ कि मङ्सिरको पहिला हप्ता?
अब हामीलाई राजनीतिक सहमति अलिकति हेर्छौँ।
भनेपछि बजेट तयारी भयो, पूर्ण रूपमा तयार भयो।
लगभग तयार बजेट तयार भइसकेको छ। पूर्ण रूपमा अब अगाडि बढ्नलाई राजनीतिक सहमतिको स्थिति हेर्छौँ, गठबन्धनले के भन्छ त्यो पनि हेर्छौँ हामी।
सहमति भएन भने पनि कार्तिक महिनाभित्र राष्ट्रपतिकहाँ बजेट पुग्छ।
बजेट पुग्छ राष्ट्रपतिका।
Thank you so much अर्थमन्त्रीज्यू, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद,
यहाँको विचार, चिन्तन, दृष्टिकोण छ त्यो कार्यान्वयन होस् र मुलुकले नयाँ बजेट पाओस्।
ल धन्यवाद, ल धन्यवाद।
Thank you so much.